परम शान्ति। सुप्रिम कल्की अवतार भाग 2। हेर्नुहोस्, सुप्रिम आउनेछन्। सुप्रिम माने अलमाइटी अथोरिटी। जब आउँछन् तब के काम गर्नेछ, कसरी गर्नेछ? सबै आत्मा, चाहे त्यो साकारी होस्, चाहे त्यो आकारी होस्, चाहे निराकारी आत्मा होस्, सबै आत्माहरूको बुद्धि कसरी परिवर्तन गर्नेछ? ज्ञान रूपी तलवार, कल्कीको हातमा ज्ञान रूपी तरवार हुनेछ। हात माने बुद्धि रूपी हातमा, घोडा माने मन रूपी घोडा। मनमा व्हाइट ज्ञान, सफेद ज्ञान, विश्व परिवर्तनको ज्ञान, बेहदको विश्व कति ठुलो छ त्यो ज्ञान दिनेछ। त त्यो ज्ञान सबै आत्माहरूको बुद्धिमा कसरी पुग्नेछ, सबैलाई कसरी छुनेछ? पहिला त सबैलाई ज्ञानले छुनेछ। सबै थरी आत्माहरू छन्। धरतीमा पनि अलग अलग थरीका आत्माहरू छन्। कोही आधी कलाको पावरवाला छ, कोही एक कलाको पावरवाला छ, कोही 2 कला, कोही 4, कोही 8 कलाको, 50 कला, 100 कला, 200 कला, 500 कला, 1000 कला, कोही बेहदको कला भएको आत्माहरू पनि छन्। कला माने आत्माको पावरको माप, आत्माको पावरको गणना। जस्तो कि हामी इलेक्ट्रिसिटीमा वाट भन्छौँ, जस्तै 40 what, 50 what, 100 what, 1 kilowatt, 2 kilowatt, फेरि मेगावाट, त्यसपछि गिगावाट। त्यसरी नै यहाँ पनि यसरी सम्झिनुहोस् कि 1 वाट माने एक कलाको पावर भएको आत्मा। यहाँ हामी वाटको सट्टा कला प्रयोग गर्छौँ। भगवान कृष्णलाई भन्छौँ नि, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, डबल अहिंसा। जो ब्रह्मा कुमारीमा गएका छन् उनीहरूलाई थाहा छ। मैले राम र कृष्णमा पनि केही भिडियोजहरू बनाएको छु, हेर्नुहोला। यसरी नै सबै आत्माहरूको बुद्धिमा ज्ञान ज्ञान भएर सारा वायुमण्डलमा ज्ञान फैलिनेछ। चाहे साकारी होस्, चाहे आकारी होस्, सबै आत्माहरू ज्ञानको तर्फ हिँड्नेछन्। वायुमण्डलमा चारैतिर केवल ज्ञान नै ज्ञान हुनेछ। सबै अलग अलग क्याटेगोरीको आत्माहरू ज्ञान नै खोज्नेछन्। हेर्नुहोस्, मल्टिभर्ससम्मको शब्द त विज्ञानले पनि दिएको छ। अनन्त कोटि ब्रह्माण्ड माने एक ग्यालेक्सी, एक सोलर सिस्टम माने एक ब्रह्माण्ड। एउटा ग्यालेक्सीमा अरबौं सोलर सिस्टमहरू हुन्छन्। अनन्त कोटि शब्द शास्त्रबाट आएको हो। त सबैजना ज्ञान खोज्नेछन्, समयको पनि खोजी गर्नेछन्। ब्रह्माको 100 वर्ष माने ब्रह्माण्डको आयु, ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष र ब्रह्माको एक दिन बराबर धरतीमा 1000 चतुर्युग। अनि समयलाई पनि जान्नेछन्। कस्तो समय? बेहदको समय। बेहदको समयदेखि बेहदको विश्व, बेहदको कलाको ब्रह्माण्ड चलिरहेको छ। अब कुन चाहिँ कलाको ब्रह्माण्ड के हो, यो सब भिडियो बनाएको छ कलाको विषयमा। अब फेरि सबै किन यस्तो भयो? विनाशकारी चाहे स्थूलमा होस् या सूक्ष्ममा, विनाशकारी हुन्छन्। उनीहरू सधैँ विनाश विनाश, सबै दुनियाँ विनाश हुन्छ, केवल हामी मात्रै बाँकी रहन्छौँ। सबै दुनियाँ विनाश हुनेछ, केवल हामी 9 लाख मात्रै बाँच्नेछौँ भन्छन्। कति मान्छेहरू सबै संसारको विनाश हुनेछ भन्छन्। भक्ति मार्गवालाहरू केवल 33 कोटी देवता मात्रै बाँच्नेछ भन्छन्। यिनीहरूको भिडियोजहरू पनि वायुमण्डलबाट मिल्नेछ, पछि गएर सबैजना देख्नेछन्। अब आउने समयमा आजको जुन समय छ 24 जुन 2020, समय 11:30 बजेको छ, जुन समयमा म यो भिडियो रेकर्डिङ गरिरहेको छु। अब आउने समयमा अहिले त केही पनि भएको छैन, किनकि विनाशकारीहरू विनाश विनाश, स्थूल र सूक्ष्म जगतमा विनाश विनाश हुनेछ गर्छन्। त्यसैले वायुमण्डलमा चारैतिर विनाश विनाश हुनेछ। यसले गर्दा स्थूल र सूक्ष्म संसारमा यति भय हुनेछ कि मान्छेहरू थर थर काप्नेछन् अनि भय बिना प्रीत छैन। अनि सबै आफ्नो आफ्नो इष्टदेवलाई याद गर्न थाल्नेछन्, तर उनीहरू सबैको इष्टदेव सूक्ष्म जगतमा बसेका छन्। यो सब अनेक धर्म, मठ, पन्थ, सम्प्रदायको जो पनि इष्टदेव छन् सबै सूक्ष्म वतनमा छन्।
अनि सूक्ष्म जगतमा हुनेहरू पनि स्थूल जगतमा हुनेहरूलाई केही पनि गर्न सक्ने छैनन् र एउटा थर्ड वर्ल्ड वारको वायुमण्डल जबरजस्त बन्नेछ। सारा दुनियाँ यही सोच्नेछ, खालि यही परमाणु बम हतियार सम्झिनेछ। परमाणु बम, हात हतियार सब तयार छ। यो दुनियाँमा सबैको विनाश हुनेछ। यो विनाशकारी भाइब्रेसन यस्तो जबरजस्त हुनेछ। लाखौं करोडौं मानिस विनाशको लागि योग गरिरहेका छन्, किनकि 9 लाख आत्मा पनि विनाशकारी ग्रुपमा छन्। 16,000, 9 लाख, कोही 1008 र कोही 108 पनि विनाशकारी ग्रुपमा छन्। कोही स्पेसल क्याटेगोरीको आत्मा पनि छन्। मैले पहिला पनि भनेको छु कि आत्माको अलग अलग क्वालिटी छ। त मानिसहरू ज्ञान खोज्नेछन्। अन्तिम समयमा बस्नको लागि ज्ञान नै एक सहारा हुनेछ। सबैलाई आत्मस्वरूप बन्नको लागि ज्ञान मिल्नेछ। पहिला आफूलाई चिन्नुहोस्, आत्मस्वरूप बन्नुहोस्। त यसरी स्वयंलाई बचाउनको लागि ज्ञानतर्फ लाग्नेछन्। चारैतिर वायुमण्डलमा ज्ञान हुनेछ। चारैतिर सबै युट्युबमा र सबै सोसल मिडियाहरूमा, टिभी च्यानलहरू सब ज्ञान बाँड्नेछन् कि कसरी बचिन्छ। संसारको वायुमण्डल यति खराब छ कि, यति खराब छ कि चारैतिर थर्ड वर्ल्ड वारको वायुमण्डल बन्नेछ। चारैतिर यस्तो हुनेछ कि मानिस कसरी बच्ने, बच्नको लागि थर थर काप्नेछन्। त्यसैले चारैतिर ज्ञान फैलिनेछ। मानिसहरू ज्ञानको खोजी गर्नेछन्, बेहदको परम ज्ञानको खोजी गर्नेछन्। अनि बिस्तारै बिस्तारै जुन हाई क्वालिटी आत्माहरू छन्, 16,000, 9 लाख, उनीहरू पनि ज्ञान सुन्नेछन्। 33 कोटी देवताहरू र अरू आत्माहरू पनि ज्ञान सुन्नेछन्। कोही वायुमण्डलद्वारा सुन्नेछन्, कोही आकारी आत्मा साकारमा प्रवेश गरेर ज्ञान सुन्नेछन्। दिन रात भिडियो सुन्नेछन्, युट्युब सबैमा, चाहे कुनै पनि हरेक ठाउँमा चारैतिर ज्ञान ज्ञान नै हुनेछ। ज्ञानको खोजी गर्नेछन्। अब समय आउनेवाला छ। सबै ज्ञानको खोजी गर्नेछन्। ज्ञानद्वारा नै फेरि बिस्तारै बिस्तारै योग गर्नेछन् अनि आत्मा स्वरूपमा बसेर परम शान्तिको भाइब्रेसन हाल्नेछन्। र बिस्तारै बिस्तारै सबै आत्माहरूलाई, चाहे स्थूल होस्, चाहे सूक्ष्म होस्, चाहे निराकारी दुनियाँ होस्, सबैलाई परम शान्तिको भाइब्रेसनले छुनेछ र सबै बिस्तारै बिस्तारै परम शान्त हुनेछन्। तब बिस्तारै बिस्तारै बेहदको आत्मा परम लाइट हाल्नेछन् र परम लाइटद्वारा चारैतिर आत्मा स्वरूप बनेपछि अटोमेटिक परम लाइट निस्कनेछ। परम शान्तिको साथमा सबैलाई परम लाइट मिल्नेछ र सबै आत्माहरूलाई बिस्तारै बिस्तारै परम लाइट प्राप्त भएपछि आत्मा दिव्य दृष्टि पाउनेछ। सबै आत्मा दिव्य दृष्टि पाउनेछ, आत्मा स्वरूपमा हुनेछ। बिस्तारै बिस्तारै व्यक्त दुनियाँ अव्यक्तमा बन्दै जानेछ अनि बिस्तारै बिस्तारै सबैलाई दिव्य दृष्टि मिल्नेछ अनि साक्षात्कार गर्नेछन्। यहाँ अलमाइटी अथोरिटी, बेहदको विश्वको क्रिएटर, बेहदको कलाको क्रिएटर स्वयं आउनु भएको छ, तर साकारमा कोही मिल्न पाउने छैनन्। साक्षात्कार हुनेछ। अन्तिम समय अटोमेटिक साक्षात्कार हुनेछ। बेहदको आत्माहरू जुन 108, 1008 छन्, धेरै ठुलो भूमिका खेल्नेछन्, धेरै ठुलो भाग्य बनाउनेछन्, बेहदको भाग्य बनाउनेछन्। अब समय कम छ। एकदम कम आत्माहरू बेहदको भाग्य बनाइरहेका छन्। बेहदको आत्माहरू पनि मायामा फँसेका छन्। बेहदको आत्माहरूसँग बेहदको ज्ञान छ, तर त्याग तपस्या छैन। अहिले पनि नष्ट मोह छैनन्, इच्छा मात्रमा विद्या छैनन्। मोहमा फँसेका छन्, मेरो तेरोमा फँसेका छन्, आफ्नो भाग्य बनाइरहेका छैनन्। ज्ञानदान महादान, सबैलाई ज्ञानदान महादान गरिरहेका छैनन् आत्माहरू। यसैले ज्ञानदान महादानद्वारा नै ज्ञान दुनियाँमा जति जान्छ त्यति नै मनुष्यको भाग्य बन्नेछ। यसैले ज्ञानदान महादान गर्ने भाग्य छ।
जो आत्मा अहिले ज्ञानदान महादान गरेर भाग्य बनाउँछन्, दुनियाँमा, स्थूल जगतमा, सूक्ष्म जगतमा, चारैतिर दुनियाँमा ज्ञान फैलाउँछन्, उसको धेरै ठुलो भाग्य बन्नेछ। परम शान्ति।